सर्वप्रथम त ज्ञानमार्ग टिभीमा यहाँहरू सम्पूर्ण श्रद्धालु भक्तजनहरूलाई हार्दिक स्वागत तथा नमन गर्न चाहन्छु। स्वीकार्नुहोस्। जय श्री राधे, जय श्री कृष्ण। म हुँ वेद प्रकाश भट्टराई। समादरणीय श्रद्धालु भक्तजनहरू, आज म हजुरहरूलाई अत्यन्तै अशुभ सपनाको बारेमा बताउनको लागि गइरहेको छु। अशुभ सपना देखेपछि हामीले के गर्ने, कति बेला देखेको अशुभ सपना अत्यन्तै प्रभावकारी हुन्छ र अशुभ सपना देखिसकेपछि त्यसको दोषबाट बच्नको लागि हामीले के गर्नुपर्छ भन्ने बारेमा सबै जानकारी गराउनेछु। हजुरहरूले भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। सर्वप्रथम त ग्रन्थले वर्णन गरेको छ वराहर्क्ष खरोष्ट्राणाम तथा चारोहण क्रिया भनेर बताइएको छ। यदि हजुरहरूले सपनामा सुँगुरमा चढेको अथवा सुँगुरमा चढेर काहीँ यात्रा गर्दै गरेको देख्नुभयो वा भालुमा चढेको वा भालुमा चढेर यात्रा गर्दै गरेको देख्नुभयो अथवा ऊँटमा चढेको या चढेर यात्रा गर्दै गरेको या गधामा चढेको या चढेर यात्रा गर्दै गरेको देख्नुभयो भने त्यो अत्यन्तै अशुभ सपना हो। यस्तो सपना देखियो भने दोष लाग्छ। यसको दोषबाट बच्नको लागि के गर्नुपर्छ त्यो त म भिडियोको अन्तिममा हजुरहरूलाई बताउने नै छु। त्यसभन्दा पूर्व यो दोष चाहिँ के हुन्छ त यदि यस्तो सपना हामीले देख्यौँ भने त भन्ने बारेमा म जानकारी गराउँदैछु। यदि हजुरले यस्तो सुँगुरमा, ऊँटमा, गधामा अनि भालुमा चढेर यात्रा गर्दै गरेको अथवा चढेको मात्रै देख्नुभयो भने पनि हजुरलाई नखाएको विष लाग्नेछ। नराम्रो व्यक्तिको सङ्गतमा परेर हजुर फस्नुहुनेछ। गल्ती गर्ने एउटा हुन्छ तर आरोप हजुरलाई प्राप्त हुन्छ भनेर बताइएको छ। त्यस पछाडि हजुरले जहाँ काम गर्दै हुनुहुन्थ्यो, जुन क्षेत्रमा काम गर्नुहुन्थ्यो त्यहाँबाट हजुरको पद प्रतिष्ठामा पनि दाग लाग्नेछ। यदि सपनाहरू हामीले बिहान अरुणोदय समयमा अथवा सूर्य उदय हुने बेलामा देखिएको सपना छ भने चाहे शुभ सपना होस् चाहे अशुभ सपना होस्, यसको फल हामीले अवश्य पनि भोग्नुपर्छ भनेर बताइएको छ। यस्तै गरी दोस्रो सपनाको बारेमा यहाँनिर चर्चा गरिन्छ, स्नेहपाना बगाहौच। यदि हजुरले सपनामा तेल देख्नुभयो अथवा तेलले नुहाउँदै गरेको देख्नुभयो भने सम्झनुहोस् हजुरको धन नाश हुनेवाला छ। चाहे सन्तान सन्तति बिरामी भएर हुन्, व्यर्थैमा हजुरको धन नाश हुन्छ। त्यति मात्रै होइन, हजुरलाई रोगले पनि घेर्छ, हजुरलाई एउटा न एउटा बिमार पनि उत्पन्न हुन्छ भनेर बताइएको छ। यस्तै गरी हजुरले चाहिँ सपनामा खोलाले बगाएको देख्नुभयो भनेदेखि ठुलो समस्यामा हजुर पर्नुहुन्छ। त्यस पछाडि अनेक आएका अवसरहरू पनि हजुरले गुमाउनु पर्ने हुन्छ। धेरै अवसर आउँछन् तर अवसरहरू हजुरका हातबाट छुटेर जानेछन्। यस्तै गरी हजुरले भालु, काग, कुकुरले टोकेको देख्नुभयो सपनामा भने हजुरले रोगलाई प्राप्त गर्नुहुन्छ, हजुर रोगी बन्नुहुन्छ, हजुरलाई रोगले घेर्दैछ भन्ने बुझ्नुपर्छ। यसै गरी शरीरमा चोटपटकको योग पनि बन्छ यस्तो सपना देख्नुभयो भने। र यात्राकालीन समयमा यस्तो सपना देखेको 6 महिना 1 वर्षसम्मको यात्रा हजुरले एकदमै विचार गरेर गर्नुपर्ने हुन्छ, अन्यथा हजुरहरूलाई चोटपटक लाग्न सक्छ, अत्यन्तै ठुलो कष्ट पनि प्राप्त हुन सक्छ। यस्तै प्रकारले हजुरले सपनामा चाहिँ पहाडबाट लडेको, पहाडबाट खसेको, पहाडबाट झरेको देख्नुभयो भने अब हजुरको उन्नति रोकिँदैछ, अब हजुरलाई काम गर्न मनै लाग्दैन, एकदम शरीरमा आलस्यता आउँछ। हजुर कामप्रति जति नै प्रयास गरे तापनि सफल बन्न एकदमै मुस्किल हुन्छ, कार्यबाट हजुर असफल हुनुहुन्छ, काम पनि बन्दैन र चोटपटक आदि इत्यादि लाग्ने पनि सम्भावना हजुरको लागि धेरै रहन्छ। यस्तै गरी हजुरले चाहिँ डढेलो लागेको जङ्गल देख्नुभयो भने हजुर समस्यामा पर्नुहुन्छ, हजुरको समस्या हल गर्न जो कसैले सक्दैन, त्यो कुरो बताइएको छ। संकेत हो यो। त्यस कारणले गर्दा यी सपनाहरू देखिएको छ भने के गर्नुपर्छ भन्ने पनि बताउँछु, भिडियो पुरा हेर्दै रहनुहोला। यस्तै गरी हजुरहरूले सपनामा चाहिँ मासु खाएको, काँचो मासु खाएको देख्नुभयो भने एकदमै ठुलो रोगको संकेत हो। भलै डाक्टरले नदेखोस् तर हजुरको मन एकदमै अशान्त हुन्छ, कसैसँग बोल्न मन लाग्दैन, कहीँ जान मन लाग्दैन, त्यस्तो प्रकारबाट यसको फल बताइएको छ। अनि यस्तो सपना देखियो भने, मासु खाएको, काँचो मासु खाएको सपना देखियो भने हजुर।
हजुरलाई अशुभ समाचारहरू प्राप्त हुन्छ। यसैगरी चिल, बाज या काग पक्षीले हजुरको टाउकोमा ठोगेको वा पन्जाले प्रहार गरेको सपना देख्नु भएको छ भने यसलाई पनि अत्यन्तै अशुभ सपना भनेर बताइएको छ। यदि यस्तो सपना देख्नु भएको छ भने हजुरको जीवनलाई निराश बनाउँछ, निरस बनाइदिन्छ, उन्नति प्रगतिमा रोक लाग्नेछ, कुनै कार्यमा पनि हजुरको मन लाग्दैन भनेर बताइएको छ। मैले केही अशुभ सपनाको बारेमा हजुरहरूलाई जानकारी गराएँ। अब अशुभ सपना कति बेला देखेको चाहिँ एकदम फलदायक हुन्छ त, कति बेला देखेकोसँग धेरै डराउनु पर्छ भने अरुणोदय बेलामा देखिएको अशुभ सपनासँग डराउनुहोस्। सूर्य उदय हुने बेलामा देखिएको अशुभ सपनासँग एकदमै डराउनुहोस्। र यति बेला यदि अशुभ सपना देखियो भने के गर्ने त भन्दा एवमा दिनी चान्यानी दुस्वप्नानि विनिर्दिशेत एसाम समकथनम धन्यम भूयः प्रस्वापनम तथा भनिएको छ। यदि यस्तो सपना देख्नुभयो भने, अशुभ सपना देख्नुभयो भने हजुरले सबैलाई सुनाइदिनुहोस्। शुभ सपना देख्दा नसुनाउने, अशुभ सपना देख्दा सुनाउने। अनि अशुभ सपना यदि अरुणोदय बेलामा, सूर्य उदय हुने बेलामा देख्नु भएको छ भने अशुभ सपना देखिसकेपछि फेरि एकचोटि सुतिदिनुहोस्। तर शुभ सपना यदि यस्तो समयमा देख्नु भएको छ भने फेरि सुत्नु हुँदैन भनेर बताइएको छ। एउटा नियम। अर्को नियम, अशुभ सपना देखिसकेपछि त्यसबाट बच्नको लागि, त्यसबाट हुने हानि नोक्सानी नहोस् भन्नको लागि चाहिँ के गर्ने त भन्दा स्तुतिश्च वासुदेवस्य तथा तस्यैव पूजनम। वासुदेव भगवानको स्तुति गर्ने, वासुदेव भगवानको ध्यान गर्ने, उहाँकै पूजा गर्ने, तुलसीको परिक्रमा गर्ने, तुलसीमा जल चढाउने, नारायण कवचको कथा श्रवण गर्ने, नारायण कवचको पाठ श्रवण गर्ने, मनले हरिहरि भन्ने, वासुदेव भन्ने। यदि यस्तो गरियो भने अशुभ सपनाको अशुभ फल पाउनबाट हामी सबै बच्न सक्छौँ भन्ने बारेमा मैले हजुरहरूलाई जानकारी गराएँ। यतिका बेलासम्म ज्ञानमार्ग टिभीको माध्यमबाट हामीलाई निहाल्नुहुने सम्पूर्ण श्रद्धालु भक्तजनहरूलाई मुरी मुरी धन्यवाद भन्दै, हजुरहरू यदि ज्ञानमार्ग टिभी युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गरेर छेउमा रहेको बेल आइकनलाई दबाउन भने नबिर्सनुहोला। हस्त सबैको जय होस्, सबैको मंगल होस्। ओम।